मान्ने भनेर सम्बोधन गर्ने, यो पो हो त। ठ्याक्कै ठोक्ने हो क्या, कहाँ त्यो अलमल अलमल गर्ने हो। यो केशव स्थापित भोलि गएर जित्छ, यहाँ ठोकुवासँग जित्छ, यसरी जाने हो। यसो मतगणना गरेको जित्यो। अब चाहिँ अहिले चाहिँ अस्तिभन्दा मेरो मुहार उज्यालो भएको छ। तपाईँले किन उज्यालो भन्छ? अब सत्ताको तेज हुँदैन, जितको चाहिँ जनताले चाहिँ यत्रो माया गरेपछि त्यसको उज्यालो मुहारमा आउँदैन, त्यो आउँछ क्या। तपाईँले हेर्दाखेरि मेरो अघि पनि मलाई भन्नु, तपाईँ मुहार त उज्यालो छ भन्छ, उज्यालो हुँदैन। मुलुकलाई परिवर्तनको सपना देख्ने, अब उपयुक्त समय आएपछि अँध्यारो कहाँ हुन्छ भनेको। त्यसैले मैले चाहिँ होइन, भोलि म उपयुक्त ठाउँमा पुगेँ, जित्यो, जितेर चाहिँ होइन 2 दिनको विजय जुलुस भनेको 2 दिन मान्छेहरू चाहिँ 15-20 दिनसम्म अन्डा खाँदै माछा खाँदै के के हुने नहुने मापसे गर्दै पनि हिँड्नुपर्ने हुन्छ, उसले तान्ने। म जितेँ भने यस्तै एउटा ठुलो ठाउँमा 2 दिन समय दिनुभयो, सबै आउने, नाच्ने भए नाच्ने, गाउने भए गाउने, टिका लाउने भए लाउने, फागु पर्व मनाउने, तर भोलिपल्टदेखि काम गर्ने, ठोक्ने हो, कामै गर्ने हो। कहाँ फुर्सद हुन्छ त्यो चाहिँ यहाँ गएछ उता गएछ, झन्डा बजाएको छ, फेरि चाहिँ आएन भनेर गुनासो गरेछ, मेरोमा किन आएको नआएको, अनि प्रधानको माछाको टाउको टोक्ने, म कहाँ चाहिँ किन नखाने भने त्यो न्यु खोजा काम गर्दै हिँड्ने हो र। माला लगाए पनि एकछिन लाउने सिद्धो, कहाँ फुर्सद हुन्छ। जनताको सेवा गर्ने भने यस्तो हो। मेरो बुवा बित्नु हो, मैले चाहिँ रत्नबाग चाहिँ बनाउँछु भन्दाखेरि खुमबहादुर गृहमन्त्रीले चाहिँ बनाउनु पाइँदैन भनेको आइज त्यही भिड्ने भने गएर ठोक्दै सिद्धो, गृहमन्त्री चेक भयो। काम यही हो क्या। मेरो बुवा बित्नु हो भन्ने मान्छे, मेरो मुवालाई खोकी लायो भन्ने मान्छेले यो काम छोडे हुन्छ, समाजसेवातिर लाग्यो हुन्छ, राजनीति कठोर हुन्छ, जस्तो बेला पनि जनताको पक्षमा उभिने भन्ने हो। आजको सभाको बारेमा म तिनवटा कुरा गर्छु। तपाईँहरूले शहीदलाई श्रद्धाञ्जली होइन, एक क्षण त्यो श्रद्धाञ्जली 1 मिनट होइन, 1 मिनटमा हाम्रो 2-4 भोट फरक पर्छ। त्यसैले महान शहीदहरू तल आइदिनु होला, त्यहाँ स्वर्गमा बस्न भन्ने होइन, श्रद्धाञ्जली होइन। हाम्रो लागि चाहिँ जिउँदो हुनुहुन्छ, घर घरमा आइदिनु होला, हामीलाई उत्साहित गर्नु होला। यो जनविरोधी मान्छेहरू जसले हिजो सत्ताको दुरुपयोग गरेर हामी जनतालाई दमन गर्यो, उनीहरूलाई चाहिँ काउकुती लगाइदिनु होला, यसलाई तर्साइदिनु होला, उसको कानमा गएर काङ्ग्रेस भने कुया फर्क्यो हो भनिदिनु होला भनेर भन्नु पर्दैन। 1 मिनटमै शहीदलाई कहाँ फुर्सद छ, शहीदले पनि डाक लागि आउला भनेको हामी त श्रद्धाञ्जली भनेर पन्छाउने, 1 मिनट बर्बाद नगर्ने, यो मालासाला नकिन्ने, किन्नै नकिन्ने। यसको चाहिँ हामीले पर्चा पम्पलेट बनायो भने 20 भोट 50 भोट हुन्छ। यत्रो महान मान्छेहरूलाई हामीलाई यता छुट्याएर अरूलाई तल राख्ने, यत्रो चाहिँ हाम्रो उदयराज पाण्डेजी विश्वको अनुभव भएको मित्र हुनुहुन्छ, त्यहाँनिर राखेको 10 जनासँग नम्बर लिएको भए ट्याक ट्याक गरेर चाहिँ भोलि गएर 20 भोट बढ्दैन। यहाँनिर किन थन्काएको भनेको रावणहरू हामी 10 टाउके हुनुपर्ने, महान मान्छेहरू यहाँ यो हुन्छ यो हुन्छ यो हुन्छ भनेर यहाँ उभ्याउने, सबैले सबैले नमस्कार, क्या गतिलो होइन। त्यो त घिउ निकालेर त्यो जम्मै निकालेर यता राख्ने, अरू चाहिँ तिमीहरू चाहिँ छोक्रा हो भने त्यसो गर्नु मिल्दैन। यहाँ यो हुनुहुन्छ भन्दैन क्या, उहाँलाई पनि यहाँ बसिदिनु र आग्रह। यहाँ यस्तो प्रमुख के को अतिथि, हामी हाम्रा जनतासँग आन्ध्रा गाँसेको मान्छे प्रमुख अतिथि हुन्छ हुँदैन। हामी तपाईँहरू चाहिँ गाँसिएर बस्ने, तपाईँहरूको भान्सा आएर पकाउने चिया खाने मान्छेले प्रमुख अतिथि भन्न पाइँदैन भोलि सच्याउँ क्या। यो फेरि कोठा कोठा गएर सच्याउनु हो भने यो वामपन्थी हिजोको शैली छोडिदिनुपर्छ। अघि हामीले लाल सलाम गरेर होइन, यो राष्ट्रिय गान गर्दा लाल सलाम, यहाँ लाल सलाम भन्न नजानेको जे नेपाल पनि धेरै आउँछन् अब। त्यसैले मुठी उचालेर भनेपछि उहाँहरूले अलिअलि कस्तो असिलो भोलिदेखि नभनौँ, हामी लाल सलामले भित्रभित्र गरौँ। अब राप्रपाको आज जानेकै छैन, जे नेपाल भन्ने कति आएको के के भन्नेहरू सबै आज नमस्कार भन्ने आएपछि यो मुठ्याउने कुरा चाहिँ नगरौँ। यसले कस्तो गर्छ हामीलाई त्यो असजिलो पारिदियो भन्छ नि, भित्र आउनु खोजेको पनि ल लाल सलाम भनेर यस्तो मुठ्याहरू कुट्न लागेको भन्ने चाहिँ भयो भने हामीलाई अभ्यास छ, युद्ध लडेको कारणले गर्दा मुठ्याको अभ्यास छ, उहाँहरूलाई छैन नि। त्यसले कैयन कुरा सूक्ष्म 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 कुराहरू सच्याएपछि यहाँ आउन सजिलो छ, यहाँ प्रवेश गर्न सजिलो छ। जुत्ता लाए पनि हुन्छ, नलाए पनि हुन्छ, जसरी गए पनि हुन्छ, क्याटवा गरेर आए पनि हुन्छ, मिनिस्कर्ट लाएर आए पनि हुन्छ, यो केस ठाडो पारे पनि हुन्छ। तर आएर चाहिँ हँसियाहरू पनि छाप लाउँछु र चाहिँ सूर्यमा छाप लाउँछु भने होइन, मिनिस्कर्ट किन लगाएको, के किन ठाडो पारेको, यहाँनिर किन मुन्द्रा लगाएको किन भन्ने, बाध्यताले के गर्यो के गर्यो, बाटो नपाएपछि मुन्द्रा लाउनु परेन, कसैले चिन्देला कि ए मुन्द्रे भाइ भन्ने भने वासु होइन, यस्तो हाँस्न पाइयो। के ठाडो बनाएपछि कसैले बोल्देला कि अझ मोटरसाइकलको चाहिँ साइलेन्सर निकाले, जहाँ हुलपल भँ गरेपछि चाहिँ कसैले थुक्को भनेपछि कमसेकम मलाई हेर्दै लाग्ने, कसैले चाहिँ कहाँनिर के लाउँछन्। यो समाजले उहाँहरूको चाहिँ स्थान नदिएको कारणले गर्दा उहाँहरूले चाहिँ त्यो गर्नु पर्यो होइन र। कविलाई कविको ठाउँ, कलाकारलाई कलाकार, गायकलाई गायक, फुटबलरलाई फुटबलर बनाउने चाहिँ त्यो चेतना, त्यस्तो फोरमहरू खोलिसकेपछि हजारवटा फोरम खोल्ने हो, के माग्ने हो दिने हो भन्ने। म खेलकुद परिषदमा गएँ, एमाले भन्ने थिएन हेर्नुहोस् त। अब एमाले नभएकोले चाहिँ फुटबल र भलिबल नचिनेको मान्छेलाई मैले चाहिँ त्यहाँ फुटबल सङ्घको अध्यक्ष बनाएको भए कति बर्बाद हुन्थ्यो होला, देशै बर्बाद हुन्थ्यो। एमालेको केही मान्छेले केही महिना जागिर पाउँथ्यो होला, त्योभन्दा केही पाउँथ्यो। मैले 1100 मान्छे चाहिँ रोजगारी लगाइदिएँ, जम्मा 5 जना एमाले परेछ हेर्नुहोस् त। छँदै छैन त्यहाँ खेलकुदमा, छँदै छैन। यो खेल भनेको त्यो पनि थाहा छैन, खेलै थाहा छैन कि अब त्यो खेलाडी कहाँ हुने। गुरुहरू भएको कारण म अब बाटोमा जान्छु नि, एकोहोरो गइराख्ने, कस्तो तर्साउँछ नि, हुस भनेपछि तर्सिनु परेन। को भनेको म फलानको कोच यस्तो गरेको भन्छ, मैले मान्छे चिन्दिनँ, तर त्यो हुस भन्दाखेरि भोट हाल्छु भने होला नि, भोट हाल्छु होइन, यो फलान भोट हाल्छु भने होला नि। त्यसैले त्यो विहङ्गम एउटा चित्रभित्र सबै मान्छेलाई भित्राउनुपर्छ हामीले। हाम्रो सफलता भनेको के भने सबै मान्छेलाई उनीहरूको क्षमता योग्यता अनुसार अरू भाँडामा बसेको कारणले केही प्राप्त भएन। हामीले यो फोरम खोलेको कारणले तपाईँको भविष्य यहाँ भन्नु पर्यो। सिन्धुलीको एउटा घटना सुन्नुहोस्। म त्यहाँ चाहिँ युवा सङ्घको सम्मेलनमा पनि गएको, खेलकुद परिषदको सदस्य सचिव, म बोलिरहेको छु, एउटा मान्छे मलाई यसो यसो गरेर देखाउँछ, यसो हेरेपछि गर्छ क्या, के भने यसले न्यु खोजे जस्तो लाग्यो। म आफै पनि कराटे खेल्ने, अनि त्यसले हुस भने हो कि मलाई फुर्ती लाग्यो, पछि त यस्तो यस्तो पनि गर्नु थाल्यो भने खेल्नै खोज्या होला, खेल्नै खोज्या भने होला नि जस्तो लाग्यो। अनि केही साथीहरूलाई कमरेडहरूलाई यो को हो भनेको, ए नेपाली काङ्ग्रेसका यस्ता त्यस्ता। तर मलाई याद भयो क्या, त्यसले विराटनगरको एउटा चाहिँ कराटे कम्पिटिसन यस्तो गजब खेलेको अन्तर्राष्ट्रिय खेलाडी हो, मैले पहिचान गरेँ। काङ्ग्रेसको क्याम्पमा बसिरहेछ। मैले त्यो नियुक्तिको कुरा गर्दा उसलाई जागिर खान आउनु भनेको त उसले के भन्छ, कम्युनिस्टका जागिर नखाने मान्छे, फुर्ती लाउँथ्यो क्या, खानालाई सुर्ती छैन, 3 रुपियाँको चाना खाने अनि चाहिँ कम्युनिस्टको जागिर नखाने। मैले भने तेरा फोटो चाहिँ पुरानो फोटो टाँसिदिएछु, तिम्रो फोटो टाँसिएको छु, अर्कोले भनेको छ नक्कली सहीमा यहाँ फर्म भरिसकेँ, जागिर खान आएन भने प्रहरीलाई भनेर पक्राएर अड्डा सार गरेर तँलाई जागिर खुवाउँछु भने। पछि आयो, अनि राति भइसकेको थियो, ऊ आयो, उसको नाम बोलाएपछि दिनभरिमा 1100 मान्छेले जागिर लगाएको। को चिन्नु दिनु कोही छैन, किनभने सबै खेलाडी कोच अरू योग्यतम मान्छेले जागिर दिनु परेन, काङ्ग्रेस कम्युनिस्ट भन्ने बेला हो। ऊ भित्र आएर चाहिँ के भन्छ, तपाईँका मान्छेलाई यो हातले यति गोजा छु, त्यसैले यो कम्युनिस्टको तपाईँको जागिर नखाने भनेको। मैले भने म गुनिलो मान्छे, काङ्ग्रेसहरू बैगुन भएको कारण तिमीलाई कुट्न लाग्यो, बिचार चाहिँ मासु भात खुवायो होला, तर म तिमीलाई जिन्दगी बनाउँछु भने म जागिर खान्न, मैले खानै पर्छ भने। अनि एकछिनपछि भन्छ म खाँदै खान्न, तपाईँको हातबाट चाहिँ नियुक्ति लिन्न भनेपछि मैले पोको पारेर ला भनेर फ्याँकेपछि लियो। लिएको लगत्तै उसले भन्छ कम्युनिस्टको गुणले मार्यो मार्यो भनेर बाहिर गएर रुलो। कम्युनिस्टको गुणले मार्यो मार्यो भनेर गयो बाहिर गएर के भन्छ, यत्रो काङ्ग्रेसको सेवा गरेँ मैले, जिन्दगीमा एउटा जागिर पाएन, यो दारीवाला यो यसले मेरो चाहिँ होइन सबै चाहिँ होइन सबै कुरा शोषण गर्यो भन्छ। शोषण कहाँ भएछ? मैले त उसलाई गुण लगाएको। आजकल त्यो एउटा स्टार पर्सनालिटी छ, ऊ एमाले होइन, माओवादी होइन, काङ्ग्रेस होइन, खेलाडीको एक नम्बर छ। मुलुकले खोजेको खेलाडी हो भने हामीले बाटो त्यही हो, गुण लाउनु बाहेक हामीले बैगुन गर्नु छ र? कोही पनि काङ्ग्रेस चाहिँ खेलाडी छन्, अर्को छन्, म्युजिसियन छन् भने केशव स्थापितलाई सम्झे हुन्छ, विस्थापित हुन दिनु, स्थापित गरिदिन्छ, त्यो क्षेत्रको महान कलाकार बनाइन्छ। मेरो आँखा किन गहिरो गहिरो बाउनु जस्तो छ भन्छ, रातभरि सोचेपछि गहिरो हुँदैन, बिहान बिहानै उठेर ध्यान गरेपछि आँखा गहिरो हुँदैन। ध्यान गर्ने, जनताको चिन्तन गर्ने, यति गहिरो चिन्तन गर्ने। अहिले तपाईँहरूसँग भन्नुहोस् होइन, तपाईँ कर्णालीको कुरा गर्ने, कर्णालीको कामरेडहरू कोही छ भने, काङ्ग्रेस छ भने उसँग विवाद गर्न तयार छु। कर्णालीको मैले मिटर मिटरको चाहिँ म कार्यक्रम ल्याउन सक्छु। मलाई चाहिँ पाल्पाको कुरा गर्नुहोस्, इलामको कुरा गर्नुहोस्, किनभने त्यो मुलुक बनाउनको लागि त्यो चिन्तन राख्नु परेन, त्यो गहिराइसँग अध्ययन गर्नु परेन। त्यो अवसरको खोज्यो, त्यो अवसरको उपयुक्त ठाउँ बसेपछि यो मुलुकको रूपान्तरण सम्भव छैन र। मैले तपाईँहरूसँग चाहिँ विधित भावमा साह्रै संक्षिप्तमा भनी भनेको अहिलेदेखि करेक्सन, भोलि पदमा पुगेपछि करेक्सन भन्ने हुन्छ, अहिलेदेखि करेक्सन गर्ने।
त्यसैले मैले भने माला नकिन्ने, मेरो फोटो हेर्नुहोस् त यहाँ गरेर किन यो भोलिदेखि यो फोटो प्रचार गर्दै नगर्नु क्या।
खुल्दैन, 6 बजेसम्म पुग्नुपर्ने हो। 5 बजे बिहान भयो कि।
हामी जितिसकेको मान्छेहरूको फोटो त टक्क परेको हेर्दैमा जिते जित्यो भन्ने चाहिँ प्रचारमा लाग्दाखेरि ओहो भन्ने फोटो हुँदैन, यहाँ परेर झोकु कमरेडको फोटो पनि नराख्नु भनेको।
भोलि आउनु म कहाँ यता मनोरञ्जन
ए झगडा छ नि, हामीले गजबको फोटो हाल्नु, किनभने हामी जितिसक्यौँ। मैले फेरि पनि भन्छु, हिजो के परिस्थितिमा चाहिँ फरक फरक हो।
भोलि आउनु। तपाईँको उसमा आउनुहोस् न, यो
योगेशजी उठ्नुभयो 13,000 भोट ल्याए, हिमालजीको कति 6,000, मेरो 1200 20,000, सञ्जय श्रेष्ठ 4,000 24,000, 24,000 हाम्रो भोट भइसक्यो, उनीहरूको 14,000, 10,000 त अहिले अन्तर छ।
यहाँ 9 बजी पनि स्कुल सामको चोकपट्टि ग्रान्ड सेन्टरभन्दा यतापट्टि दुईवटा
हिजो हिमालले मलाई अलिअलि घोच्यो होला, मैले पनि अलिअलि घोचेँ होला, नौ नौनी कुरा गऱ्यो, उहाँहरूको भोट घटाउनु मेरो बढाउनुलाई।
दुईवटा त्योभन्दा अलि वरै त्यो स्काई पार्टी ब्याङ्क हो हो, त्यहाँनिर त्यो दुईवटा बर बोलो छ, त्यसको बिचबाट छिर्नु।
उहाँले योगेशतिर खोजिरहेको बेला अब चाहिँ सञ्जयले अर्को ठाउँबाट खोजाइ चाहिँ पऱ्यो होला। यो घोचा घोच तानातान हामी चारजना मान्छेले चाहिँ खुट्टामा डोरीले बाँध्यो भने के हुन्छ?
यहाँ बाटो बनाइरहेको बाइक छिर्दैन, तपाईँ त्यहाँ आउनु, भोलि फोन गर्नु, तपाईँले चोकैमा लिन आउनु।
अगाडि बढ्नु सक्छ? आफू आफूमा डोरीले बाँधेको बेला त 24,000, हामी फुक्का भएर हात मिलाएर हामी अरू तिनजनाले झोको कमरेडलाई यसो बोकेपछि जित कसको हुन्छ? त्यसैले जित सुनिश्चित भइसकेको छ, ताली बजाउनु न फेरि जित सुनिश्चित भएपछि किन अरू चाहिँ यो नम्बर जाइरहेको? अस्ति एक्लो मान्छेले विद्या सुन्दर चाहिँ हार्ने हार्ने भन्यो, यही केसमा स्थापित हो। 101 कार्यक्रम बनाए, 100 दिनको 101 कार्यक्रम भनेको प्रमुख त्यसको चाहिँ लेख्ने मान्छे त्यसको योजना मेरो हो। अनि त्यसपछि यसो हेरेको हल्ला हल्ला भनेर फेरि भन्न थाले हाम्रै कमरेडले, मैले यहाँ काँधमा हालेर एक बजी भाइरल गर्दै सिद्धो काँधमा बोकेपछि हिजो 87,000 भोट ल्याउने मान्छेले फेरि काँधमा हाल्यो कि 90,000 भोट पाउने भनेर प्रचार गरेपछि जित्दैन। केशव स्थापित एक्लै हेर्नु भनेको अब चाहिँ योगेशजी आउँछ, उहाँले पनि बोक्ने, मैले सञ्जयले को को सबैले बोकेर उहाँले यसो गरेपछि सिद्धो घाम लाग्यो लाग्यो, अब यो छेक्ने कुरै भएन। मैले यस्तै एउटा कार्ड बनाउनु लाग्छ है, सार्वजनिक नगर भने गरिदिउँ जस्तो लाग्छ क्या, म अलिक खुला खुला खालको मान्छे हो। यो एउटा कार्डमा के लेख्ने, यहाँ यति मत छ, यति छ, यति छ, हाम्रो 24,000। अब त्यो नामसाम किन लेख्ने, नेका भने नि उनीहरूको 14,000, मतान्तर कति 10,000। अब ऊर्जा थपिएपछि कति भनेपछि 15,000। हाम्रो 29,000 मत हो यहाँबाट भनेर जनता जनता बिचमा गएर नेपाली कङ्ग्रेस गयो। सामान्य जनता गएपछि हाम्रो एउटा ट्रेन्ड के छ भने जित्नेलाई मत हाल्ने होइन र, जित्नेलाई यो जितिसक्यो भन्ने भएपछि कति लड्को लाग्ने होला। मलाई त चाहिँ अब बेसी बोल्यो भन्ला नि, तर मैले चाहिँ म आज रातभरि मत गर्ने मान्छे देखेर मैले हैरान भयो भनेको रातभरि आएको छ आएको छ आएको छ आएको छ। अब श्रीमतीले पनि सोधेँ के बरबराएको हुन, के बरबराएको त मैले के थाहा, अब सपनामा बरबरायो होला, त्यो जित पक्का भनेको होला नि, मैले अरू के भनेको होला। अब श्रीमतीले के भने यो रातभरि बरबराउनु भए त अब दुईवटा कोठा छ क्या, हामी कहिले तल कहिले माथि जान्छौँ, ऊ चाहिँ अर्कै कोठामा सुत्छु भनेर फकाउनु जानु छ यार। अब म बरबराउनु मैले बाजा गर्नु परेको छ, लेखेर राख्नुहोस् कमरेड हो साथी हो, जनसमुदायलाई भनिदिनु त्यो 101 कार्यक्रम अहिले प्रदेशको सरकार नभएको कारणले, कानुनहरू केही नभएको कारणले कैयन बाधाहरू छन्, अहिले स्मुथली चाहिँ काम भइरहेको छैन। त्यो 101 त दिमाग मेरो हो, त्यहाँभित्रको ड्राफ्ट बनेपछि यो प्रदेशको सरकार बनेको लगत्तै त्यो 101 कार्यक्रम पुरा गर्ने, यति रफ्तारमा गर्ने। यहाँ युवाहरूलाई भनिदिनु क्या, त्यो युवाहरू त्यो काङ्ग्रेस हो कि राप्रपा हो कि अर्को हाम्रै साथीहरू पनि सुने हुन्छ क्या, हामी मात्र चाहिँ मायावृत्ति गाँच्नु पर्दैन भन्ने हुन्छ र वामपन्थी भएपछि। मैले भनेको केशव दरबार हेर्नुहोस् है, मैले के भनेको छु भने ओपन गार्डन, भिजुअल गार्डन, देखिने गार्डन, केशर महलको भित्र सुन्दर त्यो दरबार छ, बाहिर यत्र पर्खाल छ। त्यो पहिला पहिला राणाजीको पालोमा व्यभिचार गर्ने हो कि ठग्ने हो कि शोषण गर्नलाई यत्रो पर्खाललाई देखाउनु भएन। गणतन्त्र आएपछि त्यो के को लागि पर्खाल बनेको? यता पराजित सरकार गठन हुन्छ, गएर ठोक्दिने हो, स्वाट दरबार छिमेको हुन्छ, सानो सानो यस्तै ट्युब लाउने हो, भित्र बगैँचा बनाउने हो, युवाहरू गएर त्यहाँनिर सङ्गीत भयो, अनि गायन गर्ने, अर्को गर्ने, कविता सुनाउने, अरू गर्ने, बोयफ्रेन्ड गर्लफ्रेन्ड गएर चाहिँ आइसक्रिम टोकेर बसेको बेला अनि वा कस्तो चाहिँ प्रादेशिक सरकार माया बस्यो है भन्न पायो भने मन प्रफुल्ल भएपछि न मुलुकको बारे सोध्छ। पुलिस हामी कहाँ त प्रहरी कस्तो हो भने डिङ्गो जुत्ता लगाएपछि काटिदिने, केस लामो भएर काटिदिने। अब यो नि पुलिसको काम हो भनेको मायाप्रीति गर्न कहीँ गयो, जीवनको कथा हाल्नलाई एक ठाउँमा गएछ, मोटरसाइकल रोकेर छातामा बसिरहेको चाहिँ च्यापचुप गरेर मोबाइल जफत गरेर बाबुआमाले खबर सार्वजनिक बेइज्जती गर्नु पाइन्छ। मेरो छोराले बिहा गर्छु, मेरो छोरीले बिहा गर्नु पायो भने पऱ्यो भने ज्वाइँ खोज्दाखेरि कस्तो ज्वाइँ खोज्ने, मैले खोजेर हुन्छ यो युगमा? साग चाहिँ एउटा किन्न गयो भने ओल्टाइ पल्टाइ गरेर चाहिँ 10 रुपियाँ सागलाई चाहिँ 10 पल्ट पल्टाउने। मेरो छोरीले ज्वाइँ खोज्दाखेरि उसलाई पनि कस्तो छ, कताबाट छ, ठिक छ कि छैन, भित्री रोग छ कि सास गनाउँछ कि होइन, कता चिलाउने रोग छ कि ड्रग्स खान्छ कि, उसको परिवारले सोधखोज गर्नु परेन। अनि हाम्रो बागमतीमा सलल बग्ने बेला ढुङ्गामा बसे तिम्रो जीवनको कथा के हो, कहिले के गर्ने कहिले के गर्ने, काखी सुँग्नु परेन। यसो सुन्दा यो काखी बेसरी गर्नु भने यो त हुँदैन, अहिले भन्नु पऱ्यो नि। सिनेमा हलमा गएर मायाप्रीति लाएर हुन्छ, यहाँ सिनेमा चलेर मायाप्रीति कुरा पछाडि हान्दैन। माया गर्ने ठाउँ नभएको, प्रेमको साटासाट गर्नु नहुने यस्तो नि जमिन हुन्छ। हामी भन्दै हुन्छ, यो सबै युवाहरूलाई भन्दै हुन्छ। भोलि प्रदेशको खास ठाउँमा केशव स्थापित पुग्यो, मैले बोक्ने चाहिँ उहाँ छप्पु सुवेदी पुगेपछि यस्तो यस्तो हजार हजार सुन्दर कल्पना छ। काठमाडौँ भए भरको जम्मै पर्खाल भत्काउने, राजदरबारको चाहिँ 500 रोप्ने चाहिँ जग्गामा अहिले हिजोको राजदरबारमा सबै तोडेपछि कस्तो सुन्दर देखिने होला, त्यहाँ बत्ती बलियो, भित्रको हरियाली हुन्छ होला। अनि यो सबै हरियाली भएको हिँड्दाखेरि कति आत्मसुरक्षा हुन्छ। अहिले तपाईँ दरबार छेउबाट हिँड्नुहोस् त, को आउला को आउला चाहिँ त्यो मरिगएको राजाले आएर चाहिँ समाउन आउला जस्तो त्यस्तो अँध्यारो नै हुन्छ। चट्ट भएछ यस्तै सानो सानो पोलहरू भए त्यो पनि अल्गो होचो गर्ने, भित्र बाहिर भित्र बाहिर गर्ने, ताकि यहाँ पनि फुल हुने त्यहाँ पनि फुल हुने, यो नृत्य जस्तो गर्ने। त्यो मात्र होइन, हाम्रो चाहिँ यत्रो ज्यापो समाज छ, झिमे बजाइरहेको, त्यो तारको मैले डिजाइन गरेको छु क्या, दिउँसो केही पनि देखिँदैन, बेलुकी भएपछि झिमे बजाइरहेको। यता चाहिँ आनी छोइङको चाहिँ भयो नारायण गोपाल चाहिँ होइन चाहिँ समय हार्मोनियम समाइरहेको। अनि त्यहाँ जाँदाखेरि भन्नु सेन्सरले काम गर्ने हो नि, हामीले भन्ने आनी दिदी फुलको आँखामा त्यो एउटा गीत सुनेपछि त्यो सेन्सरले आवाज सुन्दा साथ त्यही गीत गाएपछि क्या रमाइलो हुने होला। नारायण दाई मैले यो गीत सुन्न चाहन्छु भने क्या गजब हुने होला। त्यही छेउमा भएको चाहिँ सबै चाहिँ त्यो तारको त्यसमा चाहिँ अलिअलि इल्युजन क्रिएट गरेपछि धिमे ड्याङ बजाएको छ, दुनियाँ घुम्दाखेरि हाम्रो जीवन्त सहर बन्दैन। सहरलाई जीवन्त बनाउने, जाने बेलुकी जाने, 7 बजेपछि घर बस्नुपर्ने चाहिँ मुलुक हुन्छ। 24 घन्टा हामी निस्किने, बजार खोल्ने चाहिँ मार्केटिङ गर्ने चाहिँ यस्तो चाहिँ वैभवपूर्ण मुलुकको कल्पना गरिएको छ। अस्ति चाहिँ नेपाली काङ्ग्रेसका अरू चाहिँ थुप्रै विद्वान भन्ने मान्छे छन्, पिएचडीवालाहरूको बिचमा म गएँ, मलाई चाहिँ डाक्यो। अनि के के यातायात के के भन्छ, मोनोरेल भन्छ, के भन्छ। अनि मैले पनि बिस्तारै बोलेँ, अरू मलाई थाहा छैन, मसँग योजना छ एउटा छलफलको लागि होला, तपाईँहरूको अलि योगदान दिनुहोस्। त्यो भनेको सस्पेन्डेड खालको भनेको झुन्डिने त्यो बस हुन्छ, त्यो बसको सबै छ, लगानी गर्दछ। अनि मैले भने यो सम्भव छ, यसै हुन्छ। त्यो चाहिँ हाम्रो भक्तपुरदेखि आउँछ, अहिले चोभारसम्म हुँदै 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 चाहिँ त्यो होइन सर्लाहीसम्म जान्छ। अनि त्यसपछि चाहिँ जुन जुन ठाउँमा चाहिँ यहाँ नदी छ त्यो मूल चाहिँ भएपछि एउटा स्टेसन हुन्छ, त्यहाँबाट चाहिँ होइन उत्तर दक्षिण जान्छ भनेर कुरा गरेपछि एउटा एकदम महान विद्वान उहाँले के भन्छ, यो जग्गाको क्षतिपूर्ति मुआवजाको पैसा कहाँ आउँछ भनेर चपाई चपाई बोल्छ क्या, एकदम चपाई, कहाँबाट मुआवजा क्षतिपूर्ति भन्यो। ए विद्वान मित्र, हाम्रो यो बागमतीको छेउछेउमा यता 30 मिटर, यता 30 मिटर, यता 30 मिटर, यता 30 मिटर सरकारी जग्गा हो। त्यो ठाउँमा तलबाट सडक जान्छ, माथिबाट चाहिँ सस्पेन्डेड बस गयो भने त्यो खोला छेउको चाहिँ क्षतिपूर्ति मुआवजा कसलाई जाने भनेको तपाईँसँग कुरै मिल्दैन उठेर हिँडे। त्यो पिएचडी बेचेर खायो भने त थाहै छैन क्या मुलुकको। त्यसको त्रिपेश्वरबाट चाहिँ अब बुढानीलकण्ठ जाने अर्को गयो भने भनेको फेरि क्षतिपूर्ति मुआवजा भन्छ। मैले भने धोबी खोलाबाट चाहिँ यो एउटा बाटो जाला, अर्को जाला, नदी छेउमा बाटो छैन। अनि अर्कोले के भन्छ, ओहो त्यो रेलमा चाहिँ यस्तो भयो, एकाधिकार गऱ्यो भने के हुन्छ भन्छ। मैले भने केही एकाधिकार हुँदैन, अहिले भन्न मिल्दैन, केही मान्छे जम्मै जग्गा जग्गा दलाली गर्न लाग्छ भन्ने लाएर मैले ठाउँ नभनेको। ठाउँ ठाउँमा 200-300 रोप्नेको जग्गा चाहिँ अधिग्रहण गर्ने योजना छ मेरो। जहाँ जहाँ स्टेसनको वरिपरि हुन्छ त्यो ललितपुर र यता चाहिँ 200 200 200 रोप्ने लिने, सर्लाहीसम्म लिने हो।
अनि त्यो ह्याङ्गिङ चाहिँ माथिको चाहिँ बस जाने, तलबाट चाहिँ होइन 6 लेनको गाडी जाने स्थितिमा खोला सफाको बिचमा संसारभरमा सबभन्दा महँगो जग्गा कहाँ हुन्छ भन्दा खोला छेउमा हुन्छ। हामी चाहिँ खोला छेउ भने भाग्नुपर्ने हुन्छ। यस्तो उल्टो चेतनाले काम गर्छ। संसारमा कहीँ पनि जानुहोस्, कहाँ सबभन्दा सुन्दर ठाउँ भनेपछि खोला होइन, नदी होइन। हामी त नदी छेउमा आची बगाउनु बनाएको छ। यो चेतनालाई उल्ट्याउने, डेफिनेसनलाई चेन्ज गराउने हो। हामीले के भन्दैछौँ भने त्यो ठाउँमा मान्नुहोस् कि 200 रोप्ने जग्गा लियो, अहिले चाहिँ हग्ने मुत्ने ठाउँलाई जति चाहिँ जनताको जग्गा लिँदाखेरि अहिले परेको मोलमा हामी 20% बेसी दिन्छौँ, कि नभए कम्पनीमा आउनु पऱ्यो नि। अनि त्यो ठाउँमा स्टेसन भएको ठाउँमा होटेल बनाउने, अरू बनाउने, अरू गरेपछि मैले 20 गुणा बेसीमा जग्गा बेच्यो भने मैले 1 खरब पैसा उठाइदिन्छु। त्यो जग्गाबाट मैले चाहिँ, म अलिअलि व्यापारीको छोरा पनि त हुने हो, जनताको लागि त अलिअलि व्यापार पनि जानेको छ नि। हिजो अलिअलि मेयर पनि त भएको हो, म जोग मेयर भयो र म त मेयर भएको काम गर्नुलाई यो यस्तो पो हो त। जोग मेयरले पो माथिबाट आएको बगाइदिने हो, राजाले यस्तो आदेश आउने हो, हामी त क्रिएसन गर्ने हो। त्यसैले मैले भनेको त्यो स्टेसनहरूबाट म खरब उठाएपछि 2 खरबको चाहिँ भोलि कुरा हुन्छ भने हाम्रो पनि त राज्यको चाहिँ हाम्रो चाहिँ प्रदेशको 1 खरब चाहिँ त्यहाँ लगानी भएन। यो यही छ क्या, यही भएकोले रूपान्तरण गर्ने हो। त्यो कौशल चाहियो भनेको मैले नेपाली कङ्ग्रेसलाई चाहिँ यसो नगरे हुन्थ्यो भन्ने लाग्यो क्या। मसँग उहाँहरूको चाहिँ एकदमै सेन्ट्रल कमिटीका चाहिँ योजना आयोगमा बसेका खासै मान्छेले मसँग चुनाव भिडायो भए उहाँ एउटा मञ्चमा यहाँ चाहिँ उसका योजना मेरो योजना कस्तो चाहिँ रमाइलो हुन्थ्यो होला, त्यो सबैले लिन्थ्यो होला, देशव्यापी चुनावको लहर आउँथ्यो होला। अब एउटा उम्मेदवार क्षेत्रीय अध्यक्ष भनेर दिएको मलाई थाहै थिएन, उहाँ त यहाँ होइन खाइलाग्दो मान्छे देखियो अस्ति चाहिँ मनोनयनमा। बाउगाई दाइले चाहिँ अस्ति सोधेको मैले दुईपल्ट हराइसकेँ भने चाहिँ मलाई कस्तो उत्साह नै भएन क्या त्यो। कमसेकम तगडा मान्छे हुनु पऱ्यो नि बाबा, कम्पिटिसनमा आउनलाई चाहिँ बहुदलीय प्रतिस्पर्धा भन्ने त्यस्तो मान्छे उम्मेदवार दिने हो। तर उहाँहरूलाई धन्यवाद पनि दिएँ, किनभने मेरो समय जोग्यो। म झम्बु कपडा पनि ख क्षेत्रमा फेरि जान्छु, म ठाउँ ठाउँमा जान्छु भनेको छु, यहाँको सबै उम्मेदवारहरूका म पुग्छु भनेको छु। पुग्ने नै हो क्या, जित्ने नै हो। त्यसपछि सुन्दर सपनाहरूको कुरा गर्ने हो। 101 त अस्ति ड्राफ्ट गरेको त्यो पनि हतार हतारमा समय नभएर हो। हजारवटा सपना पाल्नुहोस्। तपाईँहरूले मात्र होइन, छिमेकी नेपाली कङ्ग्रेसका छन् भने रेजिस्टरमा उठाउनुहोस् है, लेखेरै उठाउनुहोस्, नभए मलाई भेटाउनुहोस्। ऊ के बन्ने हो त्यही बनाइन्छ, के बन्ने हो त्यही बनाइन्छ हो। अब के बन्ने नै थाहा नभएकोलाई गर्न के सकिन्छ भने, के बन्ने नै थाहा नभएको गुनासो मात्र गर्ने भए केही गर्न सकिन्न। जसले जे भिजन बोक्छ त्यो सम्भव छ। अब जानु अगाडि दुईवटा कुरा गरौँला। कसरी सम्भव छ भन्छ नि, मैले चाहिँ एक दुई ठाउँ बोलेँ, अरूलाई पनि सुनाइनु, अझ विशेष चाहिँ नेपाली कङ्ग्रेसले बोलेन, हाम्रो अर्कोलाई निराश भएका युवाहरूले भन्नु, यहाँनिर एउटा चाहिँ यो रिह्याब सेन्टर रहेछ, यहाँ रिहेबिलिटेसन सेन्टर रहेछ, त्यहाँका भाइहरू बहिनीहरूलाई सुनाइनु। हिजोसम्म केही हुन सकेन, त्यो कारणले तिमीहरूले ड्रग्स खायो होला। हामी प्रदेशको सरकार पनि केन्द्रको सरकार बनेपछि सँगै बसौँ, एक महिनामा ड्रग्सको लत छुटाइन्छ। उहाँहरूको म कवि बन्छु भने चाहिँ प्लेटफर्म बनाएर उहाँले सबै ट्रेनिङ गरेर जहाँको चाहिँ विश्वभरको चाहिँ मान्छेहरूले ट्रेनिङ दियो, त्यो भारतमा हो कि अर्को ठाउँमा विदेशी आएर ट्रेनिङ दिएर उहाँलाई कवि बनाइसके कविजीले अलिकति दाढी पाल्छ होला, त्यो ड्रग्स चाहिँ खाँदैन है। ड्रग्सभन्दा लाग्ने खालको चाहिँ त्यो कविताले लाग्न थाल्यो कहाँ रक्सी खान हिँड्छ भनेको, गजलले लाग्न थाल्यो कहाँ रक्सी खान्छ, सङ्गीतमा चाहिँ एउटा गजबको विश्व प्रसिद्ध धुनको रचना गरिदियो भने धुनले नै मगन मस्त हुँदैन, कहाँ ड्रग्स खान्छ भनेको। तर त्यो सम्भावना सबै रोकेको कारणले हुन्छ। त्यसैले मैले दुईवटा कुरा गर्छु। एउटा भनेको मैले ललितपुरको अहिलेको हाम्रो गोदावरी मार्बलको 20,000 रोप्ने जग्गा छ, त्यो नुवाकोटसम्म जोडिया छ। 20,000 रोप्ने छ, 30,000 बनाउनु गाह्रो छैन, सरकारी जग्गा हो। त्यहाँको चाहिँ अरू केही हरियाली मास्नु पर्दैन। त्यहाँ सुमेरु कलाग्राम भन्ने एउटा संस्था छ, हिजोको म अध्यक्ष थिएँ। मैले लाजले चाहिँ त्यो ठाउँ छोड्नु पऱ्यो। धेरै प्राइम मिनिस्टरले मैले त्यो जग्गा चाहिँ सुमेरु कलाग्रामले दियो भनेको। अब कलाग्राम होइन, कला सहर 880वटा संस्थाहरू छन्। यो देशको सबभन्दा कलेको थाङ्काको विश्वले चाहिँ मानेको चित्रकार चाहिँ त्यही छ, राजेन्द्र त्यही छ, अर्को छ भीम छ। यो मूर्ति बनाउने, काठको काम गर्ने, ढुङ्गाको काम गर्ने, माटोको काम गर्ने, सबै यो ह्यान्डिक्राफ्ट बनाउने, ज्वेलरीको काम गर्ने सबै मान्छे त्यहाँ छन्। उहाँहरूलाई चाहिँ 10-10 रोप्ने जग्गा, 20-20 रोप्ने भनेर जग्गा दिने भए 1000 र 880वटा चाहिँ संस्थाहरू त्यहाँ आबद्ध छ। अर्को चाहिँ थपेर हजारवटा उद्योग एकैपल्ट गइयो भने त्यो सबै ठाउँमा ट्रेनिङ हुन्छ है, त्यो सबै ठाउँमा ट्रेनिङ सेन्टर हो। त्यो काठको काम गर्ने कि, ढुङ्गाको काम गर्ने कि, मेटलको काम गर्ने कि, मूर्ति बनाउने कि, थाङ्का पेन्टिङ गर्ने कि, अझ 20,000 रोप्नेमा गीत गाउने कि, नाच्ने कि, सबै कुरा छ, सम्भावना छ भने ड्रग्स खाने होला। त्यो ठाउँमा लाने, दिनको 3 घन्टा 4, बिहान 2 घन्टा चाहिँ ध्यान योग गर्ने, 4 घन्टा 5 घन्टा श्रम गर्ने। यहाँको लागि अर्ग्यानिक तरकारी चाहिएन, त्यहाँ श्रम गरेको चाहिँ त्यहाँको अर्ग्यानिक तरकारी उत्पादन गरेको कारणले दिनको 400 रुपियाँ पायो, महिनाको 12,000 रुपियाँ। ती 12,000 भित्र त्यहाँ बस्ने, भाषा सिक्ने, सङ्गीत सिक्ने, साहित्य सिक्ने, काम सिक्ने। विदेशमा गए पनि मलाई आपत्ति छैन, तर अहिलेको लेभल जस्तो होइन। एउटा स्किल लिएर भाषा जानेको, कम्प्युटर जानेको, होइन, लेखनमा जानेको, वक्तृत्व कला भएको एउटा पुस्ताले पठाउनु चाहिँ अहिलेभन्दा 4 गुणा तलब पाउँदैन। त्यो पुस्ता केही समय बसेर चाहिँ नेपालमा आइयो भने एउटा साइकल होला। यहाँबाट जाँदा माटो लगाएर पठाउने हाम्रो ट्रेनिङ सेन्टरको 3 लाख जाँदैन, 3 लाख जाओस् जाओस्, कमसेकम फ्रीमा अन्तर्राष्ट्रिय अनुभव त लिनु पायो नि। विश्व बजारको सबैसँग चाहिँ जातिसँग, धर्मसँग, अरूसँग, क्षेत्रसँग, विकाससँग, त्यहाँको प्रविधिसँग आत्मसात गर्यो। 4-5 वर्षपछि फर्केर आइयो भने पठाइरहने ट्रेनिङ सेन्टरमा हाम्रो एउटा ट्रेन मान्छे फेरि पनि ट्रेनिङको लागि पठाउने, अनि उनीहरूबाट आएपछि नेपालमा बनाउनलाई कति दिन लाग्छ, कति दिन लाग्छ उनीहरू ट्रेन मान्छे आउने। अनि जान्या बुझ्या मान्छे चाहिँ पिएचडी गर्न, अरू गर्न के के नाममा चाहिँ विदेशमा गएर 1 वर्ष भाँसियो भने चाहिँ हुने। हामी पनि त्यो विश्व बजारमा चाहिँ गएर एकपालि ट्रेनिङ लिन हुने। अहिलेको डेफिनेसन विश्वलाई एक गर्ने भन्ने, स्थापितले स्थापित बिहा गर्ने, स्थापित जमाएर विश्व एक हुन्छ, कहिले पनि हुँदैन। श्रेष्ठले श्रेष्ठ बिहा गर्ने अनि श्रेष्ठै जन्माएर विश्व एक हुन्छ। मैले त छोराले भनेको, मेरो जेठा छोरा फिलिपिन बस्छ, साँच्चै मन परायो भने एउटा अफ्रिकन बिहा गरेको कसो होला भन्ने। के फरक भयो भनेको विश्वलाई एक गर्न त नाता सम्बन्ध गाँच्नु परेन। विश्वलाई एक गर्ने भए संसारभरमा हाम्रो चाहिँ चाइना टाउन भने नेपाल टाउन बनाउन सकिँदैन। त्यो व्यापकता विश्वलाई एक ठाउँ ल्याउने चाहिँ हामीले चाहिँ व्यङ्गम एउटा चित्र छ। त्यो ठाउँमा मैले चाहिँ सुमेरु कला सहरमा 1 लाख मान्छेलाई रोजगारी दिन्छु। 1 लाख मान्छे, 1 लाख मान्छेले रोजगारी भनेको नेपाली कङ्ग्रेस आए पनि हुन्छ, राप्रपा पनि आए हुन्छ, अझ तपाईँहरूले रेजिस्टरमा नाम उठाए हुन्छ। अर्को सालको लागि चाहिँ उहाँहरू तयारी गरे हुन्छ। र अर्को यस्तो धेरै सम्भावना सम्भावना सम्भावनाको कुरा गर्छौँ होइन, तर हामीलाई चाहियो केन्द्रीय सरकार चाहियो, स्थायी सरकार चाहियो, हामीलाई चाहियो चाहिँ प्रदेशको सरकार चाहियो। त्यसैले यो असीम सम्भावनाले चाहिँ तपाईँहरूले घर घरसम्म पुर्याइदिनु होला। धन्यवाद। लाल सलाम।